छोरीको अवस्था।
लाइक कमेन्ट आउँदैन नभन्नु मलाई।
मन्दिर हेर्नु यहीँबाट।
आज चटपट भोलि छटपट हुनेछ।
म अझै नुवाकोटमै छु है। अब चाहिँ म धादिङमा छिर्यो है, धादिङमा। हेलो एभ्रिवान, आज चाहिँ शनिबारको दिन, छुट्टीको दिन भनेर सबैजना यहाँको हाम्रो स्टाफहरू, सिर्फ लेडिजहरू होइन, लेडिज अनि तल सामरीबाट नि दुईजना दिदीहरू आउँदै हुनुहुन्छ। अनि हामीहरू चाहिँ मिलेर तल बेसीमा महादेवथान मन्दिर छ, त्यही मन्दिरमा जान लागेको। बिहानै हिँड्दैछौँ, ओह्रालो झरिरहेछौँ। अहिले चाहिँ हामी ड्युटी टाइमभन्दा बाहिर मैले कुर्ता लाउन देख्न पाउनु तपाईँहरू भाग्यमानी हो। हाम्रो ग्रुपहरू
हेलो,
हामी यतिजना जान लाग्यो। तलबाट दुईजना सिस्टर हुनुहुन्छ, हेल्पर्सको स्टाफ, चिसा दिदीको बहिनी, छोरी, सबैजना जान लागेको अवस्था। कपाल छोपेको अवस्था कस्तो देखेको छु। उता ऊ यहाँ मुनि खोला छ अरे, त्यही खोलामा भन्नुहुन्छ। हिँड्न त हिँडिरहेछौँ यस्तो बाटोमा। हेरौँ, अघि बिहान जाडो भएको थियो, अहिले गर्मी भयो होइन दिदी?
बिक्री हुन्छ,
कस्तो भइरहेछ दिदी?
खुट्टा दुखेर गाह्रो गाह्रो भइरहेछ, त्यही पनि मन्दिर जान पाउने खुसीमा चाहिँ दुखाइ पनि कम भयो।
हेरिदिनुहोस् न त, यता हेरिदिनुहोस्। यही दिदी हो है, धेरै तम्सिनु भएको, तर हामीले पहिले जाने भनेको थियो, त्यही भएर पहिलेदेखि जाने भनेर हामी चाहिँ आज चाहिँ ठ्याक्क तलको दिदीहरूले पनि जाऊँ भन्नुभयो, हुन्छ भनेर हामी त हिँडिदिएको, चलिदिएको चलिदिएको। ओह्रालो रमाइलो रमाइलो
काफल हेर्नु न, पाकेको त किन पाकेको?
काफल। आमामा
खानुपर्छ अहिले, म त रुख्दैन, मलाई डर लाग्छ।
म त जाँदिनँ, हेर्नु त खोला
रुख त सजिलै भयो दिदी,
सजिलो।
दिदी, यो च्यानलमा होइन लाइक कमेन्ट सब्सक्राइब गरिदिनु,
होइन सुमिताको होइन, लाइक कमेन्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला भन्नु न, सब्सक्राइब भन्नु न।
लाइक कमेन्ट भन्नु ल दिदी,
होइन
रन्जु हाँस्छ।
यता फर्केर भन्नु,
के भन्नुपर्ने रे? लाइक
लाइक कमेन्ट
लाइक कमेन्ट यसो
ल भन्छु म, लाइक कमेन्ट अनि तर लाइक कमेन्ट मलाई आउँदैन नभन्नु मलाई, अहिले मेरो भाइरल हुन्छ।
सब्सक्राइब गरिदिनु। दिदीले ट्राई गर्नुभयो, त्यही पनि दिदीको कुरा म पुरा गरिदिन्छु।
लाइक कमेन्ट
सबैजनाले लाइक कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला है मेरो च्यानललाई।
मलाई कमेन्ट भन्न आउँछ।
हामीले चाहिँ यो हामी चाहिँ यस्तो भ्लगर चाहिँ होइन है, फेरि म भ्लगर चाहिँ होइन है, यो चाहिँ सब मेमोरिजको लागि हो। अब यो ठाउँमा कहिलेसम्म हुन्छ, आफू अब अन्त ठाउँमा गयो भने फेरि यो ठाउँमा भएको कुराहरू मेमोरिजहरू होस् भनेर मात्र क्या, पछि गएर अरू ठाउँमा पुगेपछि हेर्न हुन्छ भनेर मात्र भिडियोहरू बनाएको, त्यस्तो भ्लगर चाहिँ होइन है।
गाडी जाने, गाडी जाने भने आउनु रहेछ है।
आइसक्यो त मन्दिर।
उकाली ओह्राली
मन्दिर हेर्नु यहीँबाट।
आयो अब त के चाहियो।
आइपुग्यो मन्दिर, ऊ यहाँ मुनि रहेछ, उता मुनि, उता हामीले चाहिँ देखिरहेछ, क्यामेरामा चाहिँ देखेको छैन।
कहाँ रहेछ?
खोला अघि खोला बगिरहेछ छ्याङ छ्याङ, रमाइलो। हप्तामा एक दिन छुट्टी पाउँछ, त्यो छुट्टीको दिनमा हामी आज रमाइलो गर्न निस्केका छौँ। हल्का रमाइलो।
त्यहाँ मुनि छ उनीहरू चाहिँ छिटो आयो छिटो अरे। बहिनी म चाहिँ सामान किनेको आएँ। दर्शन गरिसक्यो, अब फर्किँदै पूजा गरी भ्यायो। पूजा गरी भ्याएर अब चौतारातिर जाने, चौतारातिर गएर खाजाहरू खाने, त्यही भएर गएर भेटौँला है।
आज चटपट भोलि छटपट हुनेछ।
ऊ दिदी बहिनी देखेपछि मलाई मेरो दिदीको याद आउँछ। दिदी बहिनी एउटै गाउँमा बिहे गर्नुभएको छ। साइली भनेपछि अर्को पछाडिको दिदी हजुर भनेर तल माथि चिच्याउँछ, सँगै गोठालो जानुहुन्छ। यो खोलाभन्दा उता चाहिँ नुवाकोट रे, अनि यो खोलाभन्दा यता चाहिँ धादिङ रे है। यो चाहिँ सिमाना रे धादिङ र नुवाकोटको। अनि माथि मन्दिर छ। अनि म चाहिँ यस्तो हालतमा छु। म कस्तो आछु आछु। अब हामी चाहिँ भर्याङ्भुरुङ तल भर्याङ्भुरुङ जाने, भर्याङभुरुङबाट माथि उकालो लाग्ने अघिको बाटो होइन, अब अलि अर्को साइडपट्टि जाने होला। हामी अहिले तल झरेर भर्याङ्भुरुङ झरेको। ए बच्चाहरू के के किन्ने, के किन्न लाग्नु भयो?
सुहाना खै,
सुहानाले ठग्यो सरलाई।
सुहानालाई लगाइदिनु न, सानो चिटिक्क परेको।
अहिले फेरि पानी भनेर
हामी हाम्रो टोलीहरू आमा ग्याङे रोडै भरेछ त भाइ।
हामी
सामरी
सामरी र थप सामरीको सबैजना। ए हामी चाहिँ अब धादिङ र नुवाकोटको सिमानामा आइपुगेछ। हामी चाहिँ नेत्रवती डबजोङ गाउँपालिका महादेवथान मन्दिरबाट आएको हाम्रो टोलीहरू। नेत्रवती डबजोङ गाउँपालिका यहाँबाट सुरु हुन्छ, यो गेटभन्दा उतापट्टि। बाई बाई नुवाकोट रे, म नुवाकोटमा छु। अब उहाँहरू धादिङ जिल्ला प्रवेश गर्नुभयो। त्यस्तो छ हालत। म अझै नुवाकोटमै छु है। अब चाहिँ म धादिङमा छिर्यो है। धादिङमा नेत्रवती डबजोङमा दुईजना।
हल्लाउने टोली यता
तर साइड त खत्तमको रहेछ।
हो भने
माथि गएर बस्ने कि?
बाटो यही हो।
हामी मुनि त्यो भर्याङ्भुरुङ पुलबाट माथि चढेको, अब माथि जाउँला।
इन्द्रुङ नाच्नु
थकाइ लाग्यो उकालो चढेर,
के हो त्यो भन्दा दिदी?
राम्रोले के भएको मलाई के
थाक्यो, एकदम थाक्यो।
मलाई कति धेरै भाषा आउँछ नि।
ए राम्रो सुरुवाल लाउनु भयो
रञ्जनालाई धेरै भाषा आउँछ रे, के के आउँछ?
आउँछ। I'm going English नेपालीमा के भन्छ?
के भन्छ त दिदी? रमिता
होइन, I don't know लाई के भन्छ नेपालीमा?
के भन्छ ल तिमी भन त। तिनजना चाहिँ फेरि थाक्यो। धादिङ पर, बाई बाई धादिङ। थाक्यो, पसिना आयो। उकालो चढ्दै चढ्दै टक्सर आइपुग्यो। भत्किया स्कुल, हाम्रो गाउँघर क्लिनिक चलाउने ठाउँ। सबजना थाकेर यस्तो हालत भइसक्यो। बिहान कसरी गएको थियो, अहिले हालत हेर्नु यस्तो छ।
फेरि पर्दा पिपलको चारा जसरी यसरी गयो भने
हो दिदीको गफ मिठो छ,
मैले त्यो कुरा नि बोल्नु मोबाइलले यता ल्याउँ
थकाइ नमार्ने रे। हामी हिँड्दा हिँड्दै पानी पर्यो, अब कहाँ बस्ने थाहा छैन। पानी परेर बिजोग।
भुइँचो हुन्छ यहाँनिर अलिक सानो भयो भने कुद्ने के ल। यो आफूको घरसम्म पुग्यो भयो।
रुखमुनि, एउटा रुखमुनि बसेको
मेरो यहाँ पानीले छुवाएको नि फोटो खिच्न सुमिता।
भइसक्यो सास फेर्न गाह्रो भइसक्यो।
दिदी निथ्रुकै।
मोबाइल हालेर जाने हामी मोबाइल मात्रै।
हामी कहाँ आइपुग्यौँ?
हामी चाहिँ अहिले सानदिदीको घरमा आइपुग्यौँ।
ए यो के हातमा
जान चाहिँ अब 20 मिनट जति लाग्छ होला।
सानो भएपछि
हावा 20 मिनट कति लाग्छ?
त्यस्तै अरूलाई 10 मिनट लाग्छ होला, तर मलाई 20 मिनट लाग्न सक्छ यार।
दिदीले चाहिँ हामी पानीमा रुज्यौँ भनेर चिया पकाइसक्नु बसाइसक्नु भएको छ।
मिल्क टी हो, मिल्क टी, चिया होइन के, टी हो टी। धेरै दुध नभएकोलाई चाहिँ चिया भन्ने होइन, दुध राखेकोलाई चाहिँ टी भन्ने, टी।
हो र भरि नै भएछ तँ माया भयो।
भन्ने नि त्यस्तै हो र भन्ने नि त्यस्तै।
हामी चाहिँ चिया खाँदैनौँ, हामी चाहिँ टी मात्रै खान्छौँ।
त्यही पनि मिल्क टी।
भन्दैछु त, कालोलाई चाहिँ चिया भन्ने हो, सेतोलाई चाहिँ टी भन्ने हो के।
ए मैले आज बल्ल बुझेँ।
फोन आयो।
मेरो फोन कहाँ झोलामा हो सुमिता?
तिम्रो लागि यो
मेरो कि कसको
Thank you.
हो।